अनि नयाँ लुगा नलाएको कति भयो?
मस्त।
अस्ति भयो है। नयाँ लुगा लगाउन मन लाग्छ?
दुःख भन्ने शब्द एउटै हो, तर सहन सक्ने शक्ति मात्र फरक हो भन्छन्। जन्म दिने आमा र कर्म दिने बुवा नहुँदा सहन पनि कठिन हुँदो रहेछ। दैव पनि कति निष्ठुरी हो, बुवा आमाबाट नै यति सानो उमेरमा छुटाएर के चर्ती कला हेर्न खोजेको होला। सोच्दा पनि गला गला लाग्छ, मुटु पिरो हुन्छ।
मम्मी बाबा कहाँ हुनुहुन्छ? थाहा छैन। मर्नु?
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। तपाईँ यति बेला अमलापोट अनलाइन हेरिराख्नु भएको छ। आज म फेरि पनि गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 धुमी भन्ने स्थानमा आएको छु।
दर्शकवृन्द, हामी अहिले मुसिकोट नगरपालिका वडा नम्बर 5 को धुमी भन्ने स्थानमा आएका छौँ। यहाँ एकजना बुढी आमा हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, लाटी। अनि उहाँले आफ्नो छोरा गुमाउनु भएको छ, बुहारी एकैचोटि एउटै महिनामा गुमाउनु भयो र नाति, दुईवटा नाति पालेर बस्नु भएको छ। उहाँलाई हामीले केही सहयोग लिएर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसमा थोरै खाना खर्च र बाबुहरूले लाउलान् लुगा भनेर हामीले यहाँ लुगाहरू ल्याइदिएका छौँ र आमालाई लुगा, यो चाहिँ चामल ल्याइदिएर आएका छौँ।
दर्शकवृन्द, यो घरमा लाटी हजुरआमा र साना बाबु गोविन्द र प्रवीण मात्र छन्। कति खुसी थिए होला बच्चाहरू बाबा आमा दुवै हुँदा। अहिले दुवैलाई दैवले टुहुरो बनायो। खेल्ने खाने मम्मी बाबालाई तङ्लाउने उमेरमा सहारा बिन भएर बस्नु परेको छ। हामीलाई टङ्क गुरुङ सर र जानुका म्याडमले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो दुःखमा थोरै मलमपट्टि गर्छु भाइ भनेर युकेदेखि टङ्क गुरुङ सर र जानुका म्याडमले सहयोग पठाउनु भएको थियो र हामीले केही खाने खर्च र जाडोमा लगाउने थोरै लुगा लिएर यो घरमा पुगेका छौँ। उहाँको खुसी हजुर सामु प्रस्तुत गरेका छौँ। कृपया तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनुहोला।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। तपाईँ यति बेला अमलाबोट अनलाइन हेर्दै हुनुहुन्छ।
आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 को धोमी भन्ने स्थानमा आएको छु। म यहाँ भन्दा पहिला आउँदा पनि यो परिवार बिजोक नै देखेको थिएँ। त्यो मैले रिपोर्टिङ गरेर लगेको थिएँ र भिडियो हालेको थिएँ। पछिल्लो क्रममा उहाँ एकदमै पीडित हुनुहुन्थ्यो। पहिलेदेखि नै उहाँको जुन दुई भाइ हुनुहुन्छ, उहाँको बुवा आमाले जे जस्तो सकि नसकी कमाएर खुवाउनु भएको थियो, त्यो अहिले वातावरण नै छैन। उहाँको बुवा मम्मी गुमाइसक्नु भएको छ। यो हृदय विदारक कथा मैले प्रस्तुत गरेको थिएँ। सबै देश विदेशबाट रुनु भएको थियो, के भएको होला, के दैवले कस्तो चुटाएको होला भनेर फोन गर्नुभएको थियो हामीलाई। दर्शकवृन्द, म पुनः त्यही घरमा आएको छु। कस्तो छ अवस्था, के छ भनेर बुझ्नको लागि। र मसँग दिदी हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ। बुढी आमा त बोल्न सक्नुहुन्न, पहिलेदेखि नै बोली नै आएन, लाटी हुनुहुन्छ र उहाँले दुई भाइलाई पालेर बस्नुभएको छ, दुई बच्चा नाति आफ्नो पालेर बस्नुभएको छ। उहाँसँग हामीले केही कुराकानी गर्छौँ। नमस्ते दिदी, तपाईँको नाम भनिदिनु न।
हस् नमस्ते। मेरो उज्याली सुनार।
उजेली सुनार।
हजुर।
तपाईँ कहिले आउनुभएको यहाँ?
म अस्ति भर्खर।
अस्ति आउनुभएको थियो।
हजुर।
अनि यो भाइहरूलाई स्याहार गर्न आउनुभयो है?
हजुर।
स्कुल जान्छन् बच्चाहरू?
जान्छन् बाबुहरू त म आए देखाएर पठाइयो।
पठाउनु भएको छ।
हजुर।
तपाईँ नआए त जाँदैनन् होला।
खै अब यहाँ मैले पठाइसकेको दिनदिनै लुगा धोइदिई नुहाइधुवाइ गरेर पठाइयो।
अनि खाना पकाएर खुवाउने तपाईँले अहिले आएपछि है?
हजुर।
आमा पनि बिरामी हुनुहुने रहेछ।
हजुर।
पहिला हेर्दाखेरि त अलि हुनुहुन्थ्यो, अहिले त मुख हात खुट्टा सुन्निएको देख्दैछु।
हजुर।
के भएको?
अब त्यही टेन्सनले अब चिसो यताउति गर्दाखेरि चिसो भयो कि टेन्सनै रोइराख्ने, रातभरि निदाउनुहुन्न नै।
अझै पनि बिर्सिनु भएको छैन? यो परिवार धेरै बिजोग थियो होइन? तपाईँ पनि घर गर्नु भएको छ, घरबाट आफ्नो माइत पनि कति आइराख्ने होइन, बच्चाहरू पनि बिचल्ली भएको छन्।
हजुर।
के छ बाहिरबाट अरूले केही सहयोग गर्नुभएको छ?
अस्ति भर्खर आउनुभएको थियो वामीबाट,
को आउनुभएको थियो?
सरहरू आउनुभएको थियो सामान ल्याएर, त्यही पैसा पनि दिनु।
अनि त्यसैले जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर।
नभए त पहिला थिएन होला।
नै।
बाबु कान्छो, तिम्रो नाम के हो कान्छा?
Going.
Gobin हो। स्कुल गएर आएको हौ? कति पढ्यौ त? भात खाएको हौ बिहान? कसले पकाएको?
I N
दिदीले हो र? अनि नयाँ लुगा नलाएको कति भयो?
Must
अस्ति भयो है। नयाँ लुगा लगाउन मन लाग्छ? अनि कतिसम्म पढ्ने तिमीले? के बन्ने पढेर?
भन बाबु के भन्नु
के बन्ने हो? मम्मी बाबा कहाँ हुनुहुन्छ?
भन क्या।
थाहा छैन? मर्नु? दर्शकवृन्द, यो दुःख कोट्याउँदा म आफैलाई आँखाभरि आँसु आउँछ। दुःख पनि कति कोट्याउँ। पहिला भिडियो बनाएँ, सबैलाई रुवाएँ, अहिले पनि कति रुवाउनु, यो परिवारमा केही खुसी थप्नुपर्छ भनेर म फेरि पनि आएको छु। दर्शकवृन्द, मलाई युकेबाट सहयोग गर्नुभएको थियो यो घर परिवारलाई पुर्याइदिनु भनेर। टङ्क गुरुङ र जानुका गुरुङ, उहाँलाई धेरै सम्झिन चाहन्छु। उहाँले दुःख देख्नै सक्नुहुन्न। कुनै दुःखको भिडियो हाल्यो भने भाइ कहाँको हो यो, धेरै दुःख रहेछ नि भनेर 1-2 रुपियाँ जति खर्च गर्न सक्नुहुन्छ त्यति मलाई टिपाउनुहुन्छ। म त्यसैमा खुसी छु। मैले यहाँ सहयोग लिएर आएको छु दिदी। यो चामल ल्याइदिएको छु तपाईँहरूलाई, यहाँ खान छैन होला भनेर मैले ल्याएको छु। अनि बाबुको लागि कपडाहरू ल्याइदिएको छु। यो चाहिँ रासन पानी। हजुर,
यता
यो चियापत्ती आमा, बेसार, यो मसला अनि सोयाबडीहरू छ, नुन, बाबुले खालान् भनेर यो आलु, यो सोयाबडी नै भइहाल्यो, यो चिनी अनि तेल, दालहरू। अनि बाबुहरूले धेरै पढ्ने भनेर कापी, हेलो कापी छैन, यो पढ्ने है,
पेन्सिल नै छैन।
पेन्सिल छैन, पेन्सिल पऱ्यो त, यो बाँडिदिन्छु बच्चाहरूलाई। यो छ त तिमीलाई, यो चाहिँ राखिदिनु है, यो पछि पछि ल्याएर राखिदिनु है यो बच्चाको लागि। धेरै पढ्ने है बाबु, ठुलो मान्छे बन्ने पढेर। अनि यो बच्चाहरूको लागि लुगा ल्याइदिएछु। ल तिमीलाई यो, तिमीलाई सुरुवाल, अनि यो माथिबाट लाउने यो हुक, अनि लो बाबु तिमीलाई यो हुन्छ होला है, ठिक्क हुने रहेछ। ल यो तिमीलाई यो पोइन्ट ठिक्क हुन्छ नि होइन,
हजुर ठिक हुन्छ।
त्यो माटो बनाएर। अनि यो आमालाई, यो तपाईँलाई यो ओढ्नु त,
उठ।
ओढिदिनु। राम्रो देखियो नि त, चिटिक्क देखिनु। दर्शकवृन्द, म यो घरमा थोरै खुसी थप्नको लागि आज थोरै सामान लिएर आएको छु। खुसी हुनुभयो। अब टन्न खाने यो कति दिनसम्म पुग्छ होइन, यो पुग्छ। अनि सकियो भने भन्नु है, मलाई भन्नु, म फेरि ल्याइदिन्छु के तपाईँलाई। दर्शकवृन्द, उहाँ अहिले बिरामी हुनुहुँदो रहेछ। उहाँको मुख अलि सुन्निएको देखेँ, बिहान औषधि गरेर लिएर आएँ भन्नुहुन्छ। उहाँको लागि केही फेरि औषधि गर्नुहोला र बालबच्चाको लागि केही किनेर खानुहोला र मासु खान नपाएको कति भएको होला, मासु पनि खुवाउनु होला भनेर मैले यो पैसा दिँदैछु। राम दिदी, तपाईँले यो राख्नु अनि उहाँलाई औषधि गराउने है, उहाँलाई औषधि गराउनु। अनि फेरि मासु नखाएको मस्तै भएको होला होइन, मासु पनि ल्याएर खुवाउनु है बच्चाको लागि। सर्वप्रथम त उहाँलाई औषधि गराउने है। दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यो भिडियो सक्दो सेयर गरिदिनु होला। र यो परिवार एकदमै बिजोग छ। यो परिवारमा
केही पनि छैन। यो भूकम्पमा परेको घर मात्र अलि सुध्रिएको देखिएको छ, नभए यो घरमा केही पनि छैन। तपाईँले चाहिँ जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला र यो बालबच्चाको लागि पढ्ने व्यवस्थाको लागि पनि सोचिदिनु होला। उहाँले भन्नुहुन्छ ठुलो छोरा अन्तै पढाउन लगे पनि मैले दिने थिएँ र यो बच्चा काखाको लागि मैले पाल्छु भन्नुहुन्छ हजुरआमाले। साथमा दुईटा बच्चा मात्रै पालेर बसिराख्नु भएको छ। यो दुःख देख्दा एकदमै आँखाबाट आँसु आउन खोज्छ। दर्शकबिन, तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ भने केही सहयोग गरिदिनु होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला।